आमा, सङ्घर्षकी प्रतिमूर्ति, ममताकी खानी, तिम्रो कोखमा जन्म लिने म त भाग्यमानी, तिम्रो कोखमा जन्म लिने म त भाग्यमानी। कसरी सक्यौ आमा घर छाडेर पराई घरलाई उज्यालो बनाउन? म आफ्नै अनुहारमा उज्यालो ल्याउन सक्दिनँ। आफ्ना सपनालाई तिलाञ्जली दिँदै मेरा सपनालाई ममताको डोरीले सजाउने आमा, जसको छाया मात्रले बिर्साइदिन्छ दुःख, पीडा, अभावहरू। तिम्रो वात्सल्यमा खेल्दा, न्यानो काखमा लुटु पुटिँदा आफै आनन्दित हुन्छु। सायद म भाग्यमानी हुँ। मेरो एक रोदनले मेरा सबै चाहना पुरा गर्ने आमा, इच्छा पुरा गर्न तिमीले काटेका घाँस र शारीरिक पीडामा म अन्जान थिएँ। त्यसैले केवल मेरो खुसी मात्रै खोज्थेँ। सुखका पाटा मेरो पोल्टामा खन्याउँदै दुःख, पीडा, अभावलाई सहस्र कालकुट जस्तै पान गर्ने, गर्भदेखि पिठ्यौँसम्म उफ्रिँदा, कराउँदा, चल्दा समेत मुसुक्क मुस्कुराउने तिमी प्रेमकी खानी हौ आमा। कसरी सक्यौ गलित शरीरले बिरामी हुँदा नि दिनभर अर्म पर्म गरेर साँझमा फोक्सै सुकुन्जेल फु फु गरेर चिसो चुलोलाई अनि हाम्रो पेटलाई भर्न, अरूको खुसीमा जल्ने संसारमा सन्तानका लागि चल्ने त्यो मुटु अनि आफू भरिया बनेर सन्तानलाई सहरिया बनाउने आमाले कहिल्यै व्यक्त गरिनन् आफ्नो पीडा। कसरी व्यक्त गरौँ? म बिरामी हुँदा कयौँ रात पीडा पिएर झारेका आँसु, न दिनको भोक न रातको निन्द्रा। आमा, तिमीलाई याद छ आफूलाई रित्त भाँडा राखेर सन्तानको पेट भरेका ती दिनहरू? तिमीले बिर्स्यौ होला पटुकीको फेरामा घर खर्चलाई लुकाएको पैसा एकै वचनमा सुटुक्क मलाई दिएको। जब निराशाले जीवन अँध्यारो देख्छु, जिउन पुग्यो जस्तो लाग्छ, आमाको याद झर्ल्यास आइपुग्छ अनि भन्छ, किन मर्छस्, तेरो लागि म छु। आँखामा टिलपिल गर्दै झारेका आँसुलाई खस्न नपाई पुस्दै भन्छन्, किन रुन्छौ, तिम्रो लागि म छु। आमालाई सम्झेर मात्रै पनि मैले थुप्रै मृत्यु जितेको छु। तिम्रो लागि म छु भन्ने मेरी आमा तिम्रो सबथोक बन्न सकौँ। कमजोर हुन्छु तिमीलाई सम्झन्छु, थाक्छु तिमीलाई सम्झन्छु, चिन्तित हुन्छु, दुखी हुन्छु, रुन्छु, कराउँछु, डराउँछु, तिमीलाई सम्झन्छु। मेरो प्रारम्भ अनि अन्त्य, मेरो जित अनि मुस्कानको कारण, जीवनको पहिलो प्रेम, जसले बिना शब्दले मनको हर कहानी पढ्छिन्। आमाकै हातबाट पिटाइ खाँदा पनि, आमाकै हातबाट पिटाइ खाँदा पनि मुखबाट आमा निस्कनु आखिर आमाकै प्रेम हो। आमाकै हातबाट पिटाइ खाँदा पनि मुखबाट आमा निस्किनु आखिर आमाकै प्रेम हो। आमा, तिम्रा चिरिएका पैताला धरतीलाई सुम्पिएका बलिदान हुन्। तिम्रा ओठका शब्दहरू समुद्रको गर्जन, तिम्रो समर्पण सन्तानलाई अनुकम्पा हो अनि तिम्रा आँसुका धारा सन्तानलाई मार्गनिर्देशन हो। सन्तानको सन्ताप हर्छ्यौ बनी तिमी काली, हाम्रो चाह पुरा गर्छ्यौ आफ्ना सपना मारी, हाम्रो चाह पुरा गर्छ्यौ आफ्ना सपना मारी। धन्यवाद।